राखिसकेपछि अब हामी चार लाइनमा कुरा गर्न फुकुवा हुन्छौँ कि चार लाइन नै मुक्तक हो भनेर। यसमा म तपाईँहरूलाई त्यति यसको गहिरो कुरातिर चाहिँ जान्न, सरसर्ती मुक्तक कसरी लेख्ने भन्ने विषयमा चाहिँ सजिलोसँग तपाईँले लेख्न सक्ने गरी मात्रै बताउँछु म आज। त्यो भनेको चाहिँ मुक्तकको पहिलो नियम चार लाइन हो, चार पङ्क्ति। यसलाई लाइने भनेर बुझ्छौँ हामी, चार पङ्क्ति, पहिलो, दोस्रो, तेस्रो, चौथो। यसलाई मुक्तकै नियममा भन्दा एएबिए भनेर भनिन्छ। पहिलो र दोस्रो लाइनलाई एए है, त्यो अङ्ग्रेजी अक्षर ए, दुइटै एउटै हुने भएर ए, पहिलो पनि ए, दोस्रो पनि ए, तेस्रो लाइनलाई बी भनिन्छ अनि चौथो लाइनलाई ए भनिन्छ। यो मुक्तकको नियम चाहिँ एएबिए हो। यो भनेको चाहिँ के भने यो चार लाइनमा पहिलो लाइनमा एउटा गजलमा काफिया भनेको जस्तै यो अनुप्रास मिल्ने शब्द आउँछ, जुन सुन्दा उस्तै जस्तो लाग्ने शब्द, त्यसलाई चाहिँ गजलमा काफिया भने जस्तो मुक्तकमा चाहिँ तुक भनिन्छ। तुक, यो कोदाली पाते तको तु अनि कपुरी क, तुक भनिन्छ मुक्तकमा चाहिँ। अनि यो तुक मिल्नुपर्छ पहिलो र दोस्रो लाइनमा, त्यसैले यसलाई एए भनिन्छ। तेस्रोमा मिल्नु हुँदैन, त्यसलाई बी भनिन्छ। चौथोमा मिल्नुपर्छ, त्यसलाई ए भनिन्छ। यसरी नियम चाहिँ एएबिए हो। तपाईँलाई मैले मुक्तकबाटै नै यसको अझ प्रष्ट पार्छु। कस्तो भने एउटा मुक्तक म तपाईँलाई यो एएबिए भनेको के हो मुक्तक सुनाउँछु है त। जस्तै धुम्म हुनेछ त्यो दिन हराएको घाम हुनेछ, यसमा घाम भन्ने शब्द आएको छ तुकको रूपमा। धुम्म हुनेछ त्यो दिन हराएको घाम हुनेछ, मलामीहरूको ताती मुखमा सबैको राम राम हुनेछ। माथिको घामसँग तलको राम मिल्यो, यसलाई यही हो तुक भनेको चाहिँ। पहिलो लाइनमा धुम्म हुनेछ त्यो दिन हराएको घाम हुनेछ, मलामीहरूको ताती मुखमा सबैको राम राम हुनेछ। अनि तेस्रोमा शनाखत भएपछि पोस्टमार्टम नि गर्लान्, निहालेर हेर्नु मुटुमा तिम्रै नाम हुनेछ। यो चारवटामा सुरुमा तपाईँले याद गर्नुभयो तुकको रूपमा धुम्म हुनेछ त्यो दिन हराएको घाम हुनेछ, घाम भन्ने शब्द आयो, यो तुक हो। दोस्रोमा मलामीहरूको ताती मुखमा सबैको राम राम हुनेछ, घाम राम आयो। तेस्रोमा शनाखत भएपछि पोस्टमार्टम नै गर्लान्, यो लाइनमा घाम र रामसँग मिल्ने आएको छैन, आउनु हुँदैन मुक्तकमा। अनि चौथोमा चाहिँ निहालेर हेर्नु मुटुमा तिम्रै नाम हुनेछ, घाम राम नाम, यो तिनवटा शब्द मुक्तकको मुटु भनेको यही हो। पहिलो र दोस्रोमा यसरी मिल्ने शब्द आउनुपर्छ, पहिलो र दोस्रो लाइनमा, तेस्रोमा आउनु हुँदैन, चौथोमा आउनुपर्छ। यो हो मुक्तकको नियम। यसलाई हामी एएबिए को नियम भन्छौँ। यति भनिसकेपछि मुक्तक लेख्नको लागि सजिलोसँग तपाईँ प्रवेश गर्नुभयो, यो चाहिँ एकदम आधारभूत नियम भयो। यतिबाट प्रवेश गरिसकेपछि अब अलिकति जटिल भनेको चाहिँ के भने मुक्तकमा पहिलो लाइनले विषयको उठान गर्नुपर्छ भन्छौँ हामी। पहिलो लाइन चाहिँ तपाईँ कुन विषयमा मुक्तक लेख्दै हुनुहुन्छ त्यसको विषयको उठान चाहिँ पहिलो लाइनले गर्ने हो। मुक्तक भन्ने बित्तिकै यो तपाईँले जुन चारवटा लाइनमा भन्ने कुरा चाहिँ एउटै विषयमा हुनुपर्छ, त्यसैले यसलाई मुक्तक भनिन्छ। यो तपाईँले वाचन गरिसकेपछि यसले चाहिँ यो कुरा बोल्न खोजेको हो, यसको अर्थ यो हो भनेर तपाईँले भनिरहनु नपर्ने भएर यो आफैमा मुक्त हुन्छ। यसले चार लाइन भनिसकेपछि चाहिँ यसले भन्न खोजेको कुरा स्वतन्त्र हुन्छ, सबैले बुझ्छन् भनेर यसलाई मुक्तक भनिएको हो। त्यसैले तपाईँले पहिलो लाइनमा चाहिँ विषयको उठान गर्नुपर्छ, तपाईँले के कुरा भन्न खोजेको भनेर। अनि दोस्रो लाइनमा चाहिँ त्यो कुरालाई अझ बढी परिभाषित गर्नुपर्छ, अझ व्याख्या, थप व्याख्या गर्नुपर्छ। पहिलो लाइनले विषय उठान, दोस्रोले थप व्याख्या, अनि तेस्रो लाइनले चाहिँ तपाईँले एउटा उत्सुकता जगाउनुपर्छ। अब के भन्न खोजेको, एउटा त्यो ट्विस्ट दिने भन्छौँ नि हामी फिल्ममा पनि, एउटा ट्विस्ट, कहानीमा ट्विस्ट आयो भने जस्तो। तेस्रो लाइनले चाहिँ सुन्दाखेरि मान्छेलाई एउटा विषयमा त प्रवेश गर्यो तर के भन्न खोज्यो यसले भने जस्तो तेस्रो लाइनले त्यो उत्सुकता जगाएपछि चौथो लाइनले चाहिँ त्यसको समाधान दिनुपर्छ। त्यो तेस्रो लाइनले उठाएको जुन जिज्ञासा उठाउँछ, जिज्ञासाको समाधान गराउनुपर्छ। र सँगै भुल्न नहुने कुरा चाहिँ के हो भने त्यो समाधान गराइरहँदा समाधान चाहिँ फितलो हुनु हुँदैन, त्यो निकै चोटिलो हुनुपर्छ। जब त्यो चौथो लाइन तपाईँले प्रहार गर्नुहुन्छ नि, त्यो जुन युद्धमा चाहिँ आफ्नो हतियारले चाहिँ त्यो गोली छोडेको जस्तो त्यो प्रहार गरिसकेपछि चाहिँ त्यो मान्छेलाई वाह भन्ने चाहिँ आओस् भित्रैबाट, या उसलाई परोस् कि ओहो यो पो हो त कुरा भन्ने चाहिँ उसलाई परोस् भनेर चौथो लाइन चाहिँ समाधान हो, त्यो चोटिलो हुनुपर्छ। तपाईँलाई म एउटा मुक्तकबाट त्यो यो बुझाउँछु है। तपाईँले के याद गर्नुहोस् भने पहिलो लाइन चाहिँ विषयको उठान, दोस्रो त्यसको थप व्याख्या, तेस्रोमा एउटा जिज्ञासा जस्तो उत्सुकताको सिर्जना, चौथोमा चाहिँ त्यसको समाधान चोटिलो तवरले। एउटा मेरो मुक्तक मलाई याद आयो, म त्यो सुनाउँछु। सधैँ आँसुहरूको हुलदङ्गा भएर म बाँचेको छु चराकी चङ्गा भएर।
सधैँ आँसुहरूको हुलदङ्गा भएर भनेर तपाईँले भनिसकेपछि मान्छेले सुन्नेले के सुन्छ भने आँसुको हुलदङ्गा, एउटा हुलदङ्गा जब हामी र्याली भन्छौँ त्यो मानव हुलदङ्गा हुन्छ भने आँसुको पनि हुलदङ्गा, त्यति धेरै आँसुहरू भन्ने तर उसको ध्यान जान्छ। सधैँ आँसुहरूको हुलदङ्गा भएर म बाँचेको छु चराकी चङ्गा भएर। पहिलोले जसरी विषय उठान गर्यो, दोस्रोले त्यसलाई थप व्याख्या गर्यो। सधैँ आँसुहरूको हुलदङ्गा मात्रै जिन्दगीमा भइरहनाले म कन्फ्युज छु कि म चरा भएर बाँचेको छु कि चङ्गा भएर बाँचेको छु। किनभने चरा स्वतन्त्र उड्छ आकाशमा, चङ्गा पनि उड्छ, तर चङ्गा चाहिँ त्यसको नियन्त्रण लट्टाइ अरूको हातमा हुन्छ। त्यही भएर सधैँ आँसुहरूको हुलदङ्गा भएर म बाँचेको छु चरा कि चङ्गा भएर, अर्काको जिन्दगी हेरेर लोभिन्छु, आफ्नो त बित्ने भयो लफङ्गा भएर। यसरी यो चाहिँ यो अर्काको जिन्दगी हेरेर लोभिन्छु भनिसकेपछि के त अर्काको जिन्दगी हेरेर किन लोभिन्छ, अर्थात् के भन्न खोजेको, अब किन अर्का यो भनिरहने मान्छे किन अर्काको जिन्दगी हेरेर लोभिन्छ भन्ने प्रश्न त्यसले उत्पन्न गर्छ। चौथो लाइनले चाहिँ आफ्नो त बित्ने भयो लफङ्गा भएर भनेपछि त्यो किन अर्काको जिन्दगी हेरेर लोभिन्छ भने आफ्नो लफङ्गा भन्दैछ त्यसैले, र यो चोटिलो पनि हुन्छ। यो मैले तपाईँलाई भने, पहिलोले विषय उठान, दोस्रोले त्यसको थप व्याख्या, तेस्रोमा उत्सुकता सिर्जना, चौथोमा समाधान चोटिलो त गर्ने। यति भनेपछि मैले छुटाउनै नहुने लास्टको एउटा अर्को कुरा चाहिँ के हो भने मुक्तक लेखन गर्दा धेरै व्यक्तिहरू अझै पनि झुक्किन्छन् मुक्तक भनेको गजलको दुई शेर हो भनेर। गजल चाहिँ हामी प्रायः त 4 शेर या 5लाई कमन मान्छौँ। म पहिला गजल लेख्ने मान्छे हो, पछि हो म मुक्तकमा प्रवेश गरेको चाहिँ। अनि धेरै व्यक्तिहरू त्यही भन्छन् कि गजलको अगाडिको दुई शेर तानेर राखेपछि त मुक्तक भइहाल्यो, त्यसलाई 5 शेर हाल्यो भने गजल भयो, 2 शेर हाल्यो भने मुक्तक हो भनेर। तर एकदमै बुझ्नुपर्ने निकै ठुलो फरक भनेको चाहिँ के हो भने तपाईँले गजलमा पहिलो शेरले जे प्रेमको विषयमा कुरा गर्नुभयो भने दोस्रो शेरले तपाईँ राजनीतिको विषयमा पनि कुरा गर्न सक्नुहुन्छ, तेस्रो शेरले तपाईँ अब धनी गरिबको कुरा गर्न सक्नुहुन्छ, चौथो शेरमा तपाईँ देश देश बिचको युद्धको कुरा गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँलाई स्वतन्त्रता हुन्छ। गजलमा हरेक शेरले बोक्ने भाव, त्यसको विचारहरू फरक फरक विषय हुन्छन्, तर मुक्तकमा त्यसो हुँदैन। मुक्तकको तपाईँको चारै लाइनले एउटै कुरा बोल्नुपर्छ। बहकिने मनमा धेरै साथीहरू सरसर्ती हेर्दाखेरि निकै मजाको लेखेको जस्तो पठाउनुहुन्छ, तर समस्या के हुन्छ भने उहाँले अगाडिको दुई लाइन चाहिँ प्रेमको विषयमा भन्नुभएको हुन्छ, अनि तल त्यो तुक अघि मैले भने नि त्यो तुक मिलाउनको लागि अर्कोको तलको लाइन चाहिँ अन्त्यतिर मिसाइदिनुहुन्छ कि। जस्तै अब भन्दा भन्दै म एउटा सोचेर भनिहाल्छु, यो देशमा के यस्तो हाल भइरहेको छ, मैले तत्काल सोचेको है, अलिकति फेरि बिग्रिन पनि सक्छ, मैले त्यो तपाईँलाई उदाहरण दिन खोजेको। यो देशमा के यस्तो हाल भइरहेको छ, कहीँ खुसी त कहीँ अनिकाल भइरहेको छ भनेर कसैले यो चाहिँ दुईटा चाहिँ देशको बारेमा, यो देशमा के यस्तो हाल भइरहेको छ, कहीँ खुसी अनि कहीँ अनिकाल भइरहेको छ, अनि तिमीले मलाई, मैले माया गरे पनि तिमीले छोडेर गयौ, त्यही दिनदेखि जिन्दगी बबाल भइरहेको छ भन्ला होइन। सुन्दाखेरि त यो मिल्यो, हाल अनिकाल बबाल भन्ने मिल्यो, तर यो मुक्तकले यो नियम चाहिँ स्वीकार्न सक्दैन, किनकि अगाडि चाहिँ देशको अनिकालको कुरा गर्ने, देशको हालको कुरा गर्ने, अनि फेरि तलको दुईवटा लाइन चाहिँ त्यो हाल र अनिकालसँग मिलाउन बबाल भन्ने शब्द राखौँ, तर त्यो चाहिँ प्रेमको कुरा गरौँ न त दुई लाइन चाहिँ तिमीले छोडेर गएदेखि जिन्दगी बबाल भइरहेको छ भनेर यो नियम चाहिँ मुक्तकले स्वीकार गर्दैन। फेरि मैले यसो भनिरहँदा तपाईँलाई के लाग्ला भने म पनि देख्छु अचेल फेसबुकमा चाहिँ हामीले धुरन्धर मुक्तकार भनेका विशेष गरी नेपालका जति पनि हाम्रा अग्रजहरू हुनुहुन्छ उहाँहरूले मुक्तक राख्नुहुन्छ फेसबुकमा। केही समय अगाडि चाहिँ मैले बुझेको अनुसार यो तपाईँको मुक्तक होइन भन्ने मैले बुझेँ, कि म गलत हुनुपर्छ कि तपाईँ थप बताइदिनुहोस् भनेर लेख्ने गर्थेँ, तर त्यो मलाई हानि हुन्छ जस्तो लाग्यो, किनकि म काठमाडौँमा बल्ल बल्ल बहकिने मन काठमाडौँमा लिएर आएको धेरै समय भएको छैन, यो 3 वर्षभन्दा बढी चाहिँ काठमाडौँ बाहिर प्रसारण भयो। अनि त्यसो हुँदाखेरि मलाई हेर्ने दृष्टिकोण चाहिँ यो अलिक बढी छुच्चो कुरा गर्न थाल्यो होइन। हामी एउटा युग बाँचेको मान्छे अब मुक्तकै हस्ती भन्ने मान्छेहरूलाई यसले सिकाउने भने जस्तो हुन थाल्यो। त्यसपछि मैले अचेल चाहिँ भन्न छोडेँ, तर पनि तपाईँलाई मैले यहाँनिर भन्न खोजेको चाहिँ तपाईँले फलानु चाहिँ मुक्तकार हो भनेर जसलाई एउटा आइडियल मानिरहनु भएको हुन्छ नि, ती व्यक्तिहरूले लेखेकोमा पनि यो कुरा चाहिँ याद गर्नुहोस्। र उनीहरूले कहाँ यो महावीरले यस्तो भनेर हो त, उनीहरूले त लेखिरहेछन् दुई लाइन चाहिँ राजनीतिको लेखेर अर्को बाँकी दुई लाइन चाहिँ प्रेमको लेखिरहेछन् हुँदो रहेछ भन्नेतिर चाहिँ नलाग्नुहोस्। मुक्तक चाहिँ 4 लाइनले एउटै कुरा भन्नुपर्छ। यही हो गजल र मुक्तकको भेद चाहिँ। गजलमा चाहिँ अघि मैले भनेको दुई शेर हालेर अरू अरू शेर थप्यो भने त्यो गजल चाहिँ हुन्छ फेरि, किनकि अगाडिको देश त अर्को प्रेम।
यति भने मैले मुक्तकको विषयमा लगभग अब तपाईँहरूसँग के जिज्ञासा छ भने राखौँ, मैले अहिले हतारले पनि।
ठिकै छ, यहाँले पक्कै एकदमै जानकारीमूलक र लेख्न खोज्नेलाई धेरै ज्ञानवर्धक कुरा दिनुभयो जस्तो लाग्छ। यहाँहरूसँग पक्कै पनि धेरै जिज्ञासा होला होइन, तर अब म बोलिरहँदाखेरि म आफै मेरो मुक्त भयो कि भएन भनेर म जिज्ञासा राख्न चाहन्छु र सँगसँगै यहाँले त्यसको सम्भव भएसम्म सवाल जवाफ फर्काउनु होला। अनि त्यहाँदेखि यहाँ सुनिरहनु भएको साथीभाइहरू पनि कोही आफ्नो मुक्तकको सवाल जवाफ चाहनुहुन्छ महावीर विश्वकर्माबाट भन्ने राख्नु होला।
हुन्छ।
अर्थात् त्यो बाहेक अरू मुक्तकको संरचनाको कुरामा पनि यहाँहरूको जिज्ञासा छ भने राख्न सक्नुहुन्छ। मेरो मुक्तक राखेँ है त महावीरजी। फर्किएर गई त यार, फर्किएर गई त यार, झर्किएर गई त यार, धेरै पाइछ माया, सर्किएर गई त यार। यो मुक्तक भयो भएन?
कहिलेकाहीँ म जवाब दिन्छु ल पहिला।
हजुर हजुर।
कहिलेकाहीँ साँधहरू मिचेर जान्छ, कहिलेकाहीँ साँधहरू मिचेर जान्छ, केही सिकाएर जान्छ, केही सिकेर जान्छ। कहिलेकाहीँ साँधहरू मिचेर जान्छ, केही सिकाएर जान्छ, केही सिकेर जान्छ, तर्किएर जानेहरू आउँछन् अनि जान्छन्। जिन्दगी त यसै गरी बितेर जान्छ, जिन्दगी त यसै गरी बितेर जान्छ। यो चाहिँ मैले जवाब दिइनँ, सेतोमा थियो तपाईँको।
मैले यहाँ फ्लोरमा छोडेँ है। अब हाम्रो सरू ज्ञवाली रेग्मीजी हुनुहुन्छ।
हजुर हुन्छ सर, नमस्ते।
दाइ नमस्कार। म एउटा मुक्तक भन्छु, त्यो मिल्यो मिलेन हजुरले भनिदिनु वा त्यसको सवाल जवाफ पनि सुनिदिनु होला।
पहिला म तपाईँको जवाफ दिन्छु अनि मुक्तक भयो भएन पछि भन्छु ल। जवाफ तत्काल दिइरहँदाखेरि चाहिँ मजा आउँछ त्यही भएर।
मलाई हेरी आँखा तरेर गयौ, मलाई हेरी आँखा तरेर गयौ, मुटुमा माया भरेर गयौ, म त हेरा हेरको भएँ। मलाई हेरी आँखा तरेर गयौ, मुटुमा माया भरेर गयौ, म त हेरा हेरको भएँ, नबोली मुस्कान झरेर गयौ, मुटुमा माया भरेर गयौ।
कोही वारी बस्छन्, कोही पारी तरेर जान्छन्, कोही वारी बस्छन्, कोही पारी तरेर जान्छन्, मनमा एक खाले माया चाहिँ भरि भरेर जान्छन्। कोही वारी बस्छन्, कोही पारी तरेर जान्छन्, मनमा एक खाले माया चाहिँ भरि भरेर जान्छन्। बस्नेलाई छटपटी हुन्छ सरोजीलाई जस्तै, यो प्रेम गर्नेहरूले खै के गरेर जान्छन्।
अनुजा, यहाँलाई म उहाँको इन्ट्रोड्युस गराउन चाहन्छु। अनुजा गौतम ले पनि धेरै राम्रो लेख्नुहुन्छ, सिर्जनाहरू गर्नुहुन्छ। अब उहाँले के सोध्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, उहाँकै मुखबाट सुनौँ।
हजुर नमस्कार।
नमस्ते अनुजाजी, बधाई छ है तपाईँलाई, सद्भावना पुग्नु भएको छ।
खासमा मसँग मुक्तक चाहिँ धेरै धेरै धन्यवाद। मुक्तक चाहिँ मैले बस्दा बस्दै फुराएको हो। मुक्तक सुनाउनु भन्दा नि मलाई चाहिँ खास हजुरसँग बोल्ने मात्र पनि ठुलो धोको थियो कि। पहिला कालिका एफएमदेखि तपाईँको त्यो बहकिने मनसम्म सबै सुन्थेँ म। अनि त्यो बहकिने मनको एउटा सुरुतिरको श्रृङ्खलामा तपाईँले आफ्नो सङ्घर्ष सुनाउनु भएको थियो कि, त्यति बेला अन्तिमसम्म पुग्दा चाहिँ मेरो आँसु झरिसकेको थियो कि। अनि मैले फेसबुकमा पनि धेरैचोटि खोज्ने कोसिस गरेँ हजुरलाई। अनि त्यसपछि यो बहकिने मनमा नि घरिघरि मुक्तक पोस्ट गरिरहेको हुन्थेँ, तर खासै धेरै मुक्तक भन्दा नि कविता लेख्न अलिक सजिलो लाग्छ मलाई चाहिँ। अनि कमै लेख्छु मुक्तक चाहिँ, तर बहकिने मन चाहिँ एकदम धेरै सुनिराखेको हुन्छु कि हजुरलाई पनि अझै पनि। अनि पहिला त बोल्ने नै एउटा धोका थियो, अनि मुक्तक पनि अहिले भर्खर सोच्दा सोच्दै थोरै फुले जस्तो मात्रै लागेको छ, झुकिन पनि सक्छु, त्यो भएर चाहिँ माफ गरिदिनु होला।
हुन्छ अनुजाजी, भन्नुहोस्।
एक्लोपनाले हरेक पल भिजिरहेछ, छानो छाउने घरको नल भिजिरहेछ। एक्लोपनाले हरेक पल भिजिरहेछ, छानो छाउने घरको नल भिजिरहेछ। परदेशिएको छोरोको बाटो हेर्दा हेर्दा, परदेशिएको छोरोको बाटो हेर्दा हेर्दा ती बुढी आमाको आँसुले आँचल भिजिरहेछ।
मनको पीडा बिस्तारै झिकेर जाला कतै, मनको पीडा बिस्तारै झिकेर जाला कतै, अनि बस्नेहरूको मनमा केही टिकेर जाला कतै। मनको पीडा बिस्तारै झिकेर जाला कतै, अनि बस्नेहरूको मनमा पीडा टिकेर जाला कतै। बुढी आमा बस्छिन्, छोरा परदेशमा हुन्छ, बुढी आमा नेपालमा, छोरा छोरी परदेशमा हुन्छन्। यति कामना गरौँ यो समय पनि त बितेर जाला छिट्टै, यो समय पनि त बितेर जाला छिट्टै।
बाबाजी नमस्ते।
नमस्ते है, नमस्ते। तपाईँको नाम?
हजुर एकदमै हेरेको छु, यहाँसँग कुरा गर्न पाउँदा धेरै नै खुसी लागिरहेको छ। अनि मेरो नाम हरि नेउपाने है,
अलिक गमगम आएको छ, माइक अलिकति टाढा राखिदिनुहोस् ल।
मेरो नाम हरि नेउपाने। अलि राम्रो सुन्नुभएको?
हरि नेपाली भन्नुभयो है।
हजुर
अहिलेको साथीहरूको जति क्लियर आएको छैन तपाईँको के भयो?
हजुर, अहिले कस्तो सुनिएछ?
ठिक छ, अहिले ठिक छ, ल ठिक छ, हुन्छ।
ओके, मैले अहिले नजिक लिएको रहेछु माइक्रोफोन, त्यो हिसाबले।
ए हजुर,
मुक्तकै सुरु गरौँ पहिला होइन, अनि हजुरको उत्तर पनि।
हुन्छ हुन्छ।
तिमीले के हेऱ्यौ मैले हेरिरहेँ, तिमीले के हेऱ्यौ मैले हेरिरहेँ, आँखा जुधे जुधे जस्तो भयो। तिमीले के हेऱ्यौ मैले हेरिरहेँ, आँखा जुधे जुधे जस्तो भयो, धड्कन चढे जस्तो, सास बढे जस्तो, अनि कस्तो कस्तो भयो।
सक्यो तपाईँको?
मुक्तक नमिला पनि हुनसक्छ है।
तपाईँको मुक्तक भएन हरिजी, तपाईँको मुक्तक भएको छैन है। मैले तपाईँको मुक्तक भएको छैन।
हजुर हजुर
अघि मैले केही कुराहरू गरेँ, सायद तपाईँ आइपुग्नु भएको थियो कि भएको थिएन। मैले अब त्यो सबै अहिले दोहोऱ्याउन त सम्भव भएन।
हजुर महावीरजी, मेरो पुरानै रचना हो।
त्यही भएर साथीहरूसँग यसो समय निकालेर बस्नु होला नि है।
हजुर, यो पुरानै रचना हो, त्यो हजुरलाई मैले यसो सुनाइदिए मात्रै कि भयो कि भएन भनेर। अर्को पनि एउटा सुनाउँछु म, यो प्रयोगात्मक हो नि, यो चाहिँ व्यावहारिक नै हो।
ए हजुर, हुन्छ, हजुर।
तालुको कपाल झरेर गयो झरेन जवानी, तालुको कपाल झरेर गयो झरेन जवानी, मायाले नेटो काटेर गयो मरेन मायाले। भन्नेहरू त भन्छन् खुइलिसक्यो रे, भन्नेहरू त भन्छन् खुइलिसक्यो रे, तर हरकतले देखाउँछ मेरो जवानी।
समय बितेर जान्छ बानी रहिरहन्छ, समय बितेर जान्छ बानी रहिरहन्छ, साथ छुटेर जान्छ मनमा कहानी रहिरहन्छ। समय बितेर जान्छ बानी रहिरहन्छ, साथ छुटेर जान्छ मनमा कहानी रहिरहन्छ। र यो कुरा त हरिजी बडो अजीबको छ, कालो खुइलिएर गए नि जवान।
धेरै धेरै धन्यवाद महावीरजी।
थाहा होला हजुरलाई, इनास ग्लोबलको साहित्य विधाको प्रमुख भगवती बस्नेतजी लाइनमा बस्नुभएको छ। त्यस्तै सूर्य नेपाल मण्डपको हाम्रो सुभाष अधिकारी नाटककर्मी उहाँ लाइनमा बस्नुभएको छ। यहाँको समयलाई धेरै धेरै धन्यवाद। पक्कै पनि हामीले केही सिकेका छौँ र बहकिने मनमा पक्कै अब डेनमार्कदेखि पनि केही मुक्तकहरू फेसबुक पेजमा पाउनुहुनेछ, पक्कै देख्नुहुनेछ, यहाँ साथीहरू लेख्नुहुनेछ। यहाँको समयको लागि धेरै धेरै धन्यवाद र यहाँ हामी सबै यहाँप्रति धेरै आभार व्यक्त गर्दछौँ र भविष्यमा हुने यस्तो कार्यक्रममा पनि पक्कै यहाँले नाइ भन्नुहुन्न मलाई थाहा छ होइन, र पनि औपचारिक रूपमा फेरि दोहोऱ्याएँ। हुन्छ
हुन्छ, एकदम खुसी लाग्यो तपाईँहरू सबैलाई धन्यवाद।
सुन सुन सुन।
यो जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना भने जस्तो मायाले सम्झना भयो, त्यति अब भौगोलिक दूरीले टाढाबाट भए पनि सम्झनु भयो, यो अवसर भयो तपाईँहरूसँग नजिकिन पाएँ मैले। सबैलाई धन्यवाद। फेरि पनि शुभकामना दसैँ तिहार अनि छठको। जाँदा जाँदा एउटा मुक्तक तपाईँहरूलाई छोड्दै म तपाईँहरूको यो कार्यक्रम सफलताको कामना गर्दै छुट्टिन्छु। हिँड्दा हिँड्दै यात्राबाट पाइला पछि सर्यो भने जग्गेभित्र तिमी हुँदा आँसु मेरो झर्यो भने, हिँड्दा हिँड्दै यात्राबाट पाइला पछि सर्यो भने जग्गेभित्र तिमी हुँदा आँसु मेरो झर्यो भने, खबर ल्याउलान् छिमेकीले भन के चाहिँ गर्छौ तिमी, जन्ती र मलामीको बाटो एउटै पर्यो। हस्, नमस्कार।
अब फेरि मैले नै गर्ने।